तपाईलाई ध्यान होस्, हरेक मान्छेलाई ध्यान होस्। नेपालमा नभए बन्दुक ल्याएर पड्काउँछु, तपाईँ मान्नुहुन्छ? नेपालले नदेखेको बन्दुक ल्याएर पड्काइदिन्छौँ हामी, नेपालले नचाहेको विद्रोह गरिदिन्छौँ हामी। यहाँ आज जसरी यो चाहिँ यो के कोरोना भाइरस आयो नि, कुन चाहिँ भाइरस ल्याएर छिराउनु पर्ने छिराइदिन्छौँ हामी। यहाँ यति कुरा के मान्नुहोस् भन्दा मलाई मेरो ज्यानको मायै छैन के।
तपाईँ एकजनालाई,
तपाईँले यही कुरा गर्दै हुनुहुन्छ भने कतिजना हुनुपर्छ? ओसामा बिन लादेन कतिजना थिए, बुद्ध कतिजना थिए, माओ कतिजना थिए?
त्यसो भए
लड्ने कसले भन्ने मात्र, त्यो लडाइँ हामी लड्दैछौँ नि, त्यो विद्रोहको तयारी त हामीले गरिरहेछौँ। मृत्यु मुक्ति, यो मृत्यु के ठुलो कुरा हो भनेको के? यो त सत्य कुरा हो नि। जन्मिएपछि मृत्यु सत्य कुरा।
तपाईँ एक्लै ओन्ली वान
कस्तो एक्लै भन्नुभएको? तपाईँलाई अस्ति दैलेखमा देख्नु भने फागुन 1 गते त्यो 20,000 मान्छे को थिए? फागुन 1 गते 70 देख्नु भने 50,000 मान्छे को थिए? चैतको 30 गते नेपालगञ्जमा 10,000 मान्छे को थिए? अहिले देशभरि यत्रो टिम हेरेर तपाईँ मलाई एक्लै देखिरहनु भएको छ। तपाईँहरूको यही गलत भ्रम देख्दा देख्दै पनि एक्लै एक्लै जुन दिन पड्किन्छ नि, जुन दिन 77 जिल्लामा पड्किन्छ नि, जुन दिन हल्लिन्छ नि, अनि त्यो दिन थाहा हुन्छ फेरि। यही तालिबानलाई हेर्नुहोस् त, यहाँ तालिबानलाई हेर्नु, यो दसैँको टिका जस्तो टाइममा होइन, यो दसैँको टिका जस्तो यति बजेर यति मिनट भन्ने हुँदैन।
एप्रोक्सिमेटली त्यो टाइम कहिले होला खगेन्द्रजी? जस्तो त्यो टाइम छ नि, त्यो पड्किने टाइम चाहिँ।
त्यो आन्दोलन भनेको इन्जिनियरले डिजाइन गरेको बाटोमा यता यता हिँड्ने, छड्के छड्के हिँड्ने भन्ने हुँदैन। त्यो आन्दोलन भनेको तपाईँको दाङमा चाहिँ घडेर किने जस्तो यहाँबाट त्यहाँसम्म मात्रै गर्ने भन्ने हुँदैन।
ओके खगेन्द्रजी, त्यसो भए तपाईँको कोअर्डिनेसनको हिसाबमा चाहिँ जो अब आन्दोलन त उठ्छ उठ्छ, यसमा त कुनै विमति नै छैन, उठिसक्यो, यस एक्ज्याक्टली उठिसक्यो, उठिसक्यो, अब यसले आकार ग्रहण गर्न बाँकी छ, राइट?
परिस्थितिले के भन्छ, उठिसक्यो भनेको आन्दोलन, आन्दोलन त उठिसक्यो, आन्दोलन लिँदैछ यसले।